यो बाइकको 24,000 पाउन्ड रे के, 24,000। फाइनली फाइनली आयो यार। तैट यो 1200 सिसीको अरे, यो 1800 सिसीको अरे। साधन किन्न पाउनुभयो तर रोडमा चलाउन पाउनु भएन। यति त म मुस्ताङ जाँदा, रारा जाँदा पनि उ भएको थिएन कि। पुरै प्रिपेयर। केही न केही त अभियसली सरप्राइज आउँदैछ। यति दुःख किन गर्नु नभए 200-200 पाउन्ड, 400-400 पाउन्ड हालेर। ग्रिप गइसक्यो, चिप्लो भइसक्यो भनेपछि चाहिँ फाइन लाग्छ अरे, पोइन्ट आउँछ अरे होइन। अनि त्यो सबभन्दा ढुकढुकी कहाँ भएको थियो भन्दाखेरि यो हेर्दै नहेरेको लागि त 100% फेल हो क्या यहाँको साइन। कसैको बानी हुन्न त्यो। दुईचोटि तिरेखा 3-4 कप त खानै पर्यो होइन। त धेरै झुकिरहेको थिइस्, मिले पनि तेरो झुकिरहेको थिइस् धेरै, त डाउटमा थिइस्, सोचिरहेको थिइस् भन्दै थियो कि त्यो। फेरि निलो कलरको जिन्स हुँदैन भन्ने हो कि यो वाला। त्यो अब चाहिँ मजाले 2 वर्ष सिबिटीले काम गर्छ, त्यसपछि फेरि रिन्यू। यो 2 दिन त मलाई जिन्स लाउने मान्छेदेखि नै रिस उठ्यो नि। सो हेलो, नमस्ते अनि स्वागत छ फेरि पनि साथीहरू अर्को नयाँ भ्लगमा। अनि यस तपाईँहरूलाई फेरि पनि धेरै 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 धन्यवाद, किनभने फेरि आउनु भ्लग हेर्न रे के। अनि म चाहिँ छु फेरि पनि बाटोमा। टाइटल मेरो पनि दिन आउँछ। अनि टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु होला, त्यो बस उ त्यहाँ छ के, तर म भ्याउँदिनँ भन्ने मलाई फिल भइसक्यो, त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। ओ, यो बसमा जानुपर्ने हो म कि त्यो आइरहेको हो के हो? अनि साथीहरू म या ए मेन कुरा त भन्नै छ त, के भयो त्यसपछि। आज फेरि जाँदैछु साथीहरू सिबिटी दिनलाई। सिबिटीको बारेमा मैले अघिल्लो भिडियोमा धेरै भनेँ, अनि भन्दा पनि के गर्नु, खासमा सबै कुरा भयो, फर्किँदा उदासमा फर्किएँ। अनि उदास हुनु स्वाभाविकै थियो, के थियो, स्वाभाविकै थियो। मेरो 195 पाउन्ड चाहिँ तिनीहरूले साँच्चीकै नै रिफन्ड दिएन। फोन गरेँ, उ गरेँ होइन, पुरै 9 बजे फोन गर भनेको थियो नि त। अनि त्यसपछि कुरा गर्दाखेरि चाहिँ मिल्दैन, रुल्स is rules टाइपको कुरा गर्न थालेँ। अनि अब के गर्नु त, अर्को डेट त चाहियो। त्यही भएर अनि मैले चाहिँ फेरि अर्को डेटको लागि फ्राइडे चाहिँ एभाइलेबल छ भनेपछि काट्दिएँ भने, अनि फोनमै गरेर उसले काटिदियो। अनि त्यसपछि बल्ल आज चाहिँ म फ्राइडे जाँदैछु कि, हिजो चाहिँ ठाउँ थिएन अरे। आज जिन्स अनि जुत्ता झोलामा छ, अहिले म देखाउँछु। बुट जिन्स लाएर आएको छु आज त। फेरि निलो कलरको जिन्स हुँदैन भन्ने हो कि यो वाला। यो जिन्सले मेरो 200 पाउन्ड खाएको छ कि, त्यही भएर यो 2 दिन त मलाई जिन्स लाउने मान्छेदेखि नै रिस उठ्यो नि। यस्तो हेऱ्यो, यो सालेको जिन्स चाहिँ यार मेरो 200 बस्थ्यो यार यो जिन्स मसँग त्यति बेला भएको भए भनेर। हेर्नु जिन्सको इम्पोर्टेन्स त्यहाँ। आया। अनि ठिक छ, यो चाहिँ साथीको, हाम्रो नयाँ साथी आउनुभएको छ, उहाँको चाहिँ जिन्स हो। ठ्याक्कै मिनट पछि चाहिँ म यसो हिँड्छु अनि तपाईँहरूलाई कुरा पनि भन्दै गरौँ। के भयो भन्दाखेरि त्यही त अस्ति 9 बजे फोन गर भनेको थियो, म घर गएँ उदास भएर, अनि फोन गरेँ। अनि फोन गरेपछि त रिक्वेस्ट गरेको, गभर्मेन्टको रुल्स हो यो, हामीले चाहिँ यसरी उ गर्न मिल्दैन होइन। अनि मैले यताउता भने स्टुडेन्ट हो, कति महिना सेभिङ गरेर बल्ल सिबिटी बुक गरेको थिएँ, लास्टै हार्ट ब्रेकिङ हो मेरो लागि यताउता भन्दा एकदम त्यो पछाडि म्युजिक चाहिँ लाएको थिइनँ, त्यो दिमागमा राख्दै बोलेको, तर त्यसले त्यो इमोसनमा गएन, रुल्समा गयो क्या त्यो। त्यही भएर सिबिटी चाहिँ मेरो क्यान्सल भएको थियो। अनि चित्त त दुख्यो, हाँसौँ भनेपछि पैसा गएको छ, नहाँसौँ भनेपछि के कुरा हो कि एउटा जिन्सले गर्दाखेरि म फेल भएको क्या ट्रायल। अब ठिकै छ, अब आज चाहिँ फुल प्रिपेयर भएर आइयो, थाहा पाइयो, तपाईँहरूले पनि थाहा पाउनु भयो होइन। पछि मिस्टेक नगर्नु होला यो जिन्सको कारणले, जुत्ताको कारणले। इभन त्यहाँ ज्याकेट दिन्नौँ हामी अथवा हेलमेटहरू दिँदैनौँ भनेपछि त्यो चाहिँ मेल पुरा पढेर होइन, अनि लेखेको हुन्छ क्या त्यहाँ माथि। मेरोमा त सबै चिज एलाउ के अरे गर्छ भनेको थियो, अब कति ठाउँमा त चिया पनि छ भनेको थियो, पुरै चिया यताउता, अनि कतै काटेको थियो होइन। मैले त वान सबभन्दा महँगो त्यही तिरेको, सबै कुरा मिल्छ होला भन्ने ढुक्कका साथ आएको, तर मिलेन क्या। अब ठिकै छ, जिन्स पर्दो रहन्छ जति नै पैसा तिरे पनि। अब त्यही आजको दिन हेरौँ, अनि होपफुल्ली यो भिडियोको लास्टसम्म मेरो हातमा सर्टिफिकेट आउँछ होला। अब आयो भनेपछि राम्रो हो, फेरि आज केही रिजनले यताउता नहोस्, म चाहिँ आज बेस्ट दिने हो। मैले राउन्ड अबाउट यताउता रोडमा कसरी चलाउने त्यो इन्स्ट्रक्टरहरूले पनि कता कता भिडियो हालेको पहिला पहिलाको त्यो हेरेको छु होइन। अब उनीहरूले take the first exit, second exit भन्छ, लाइटहरू यताउता अनि साइनहरू जस आधी घन्टा यताउता बाहिर रोडमा घुमाउँछ नि त इफ भित्र सिकाइसकेपछि, त्योमा चाहिँ राम्ररी गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यो सिकाएको बेला राम्ररी सिक्नुपर्छ।
अनि त्योभन्दा अगाडि चाहिँ मेन अब चाहिँ हुन सक्ने भनेको साइनहरूमा तपाईँहरूलाई उनीहरूले त्यो अस्ति भेटेको त्यो अर्को सोल्टीले चाहिँ त्यो भनेको थियो कि साइन चाहिँ 20वटा साइनको उनीहरूको क्वेसन हुन्छ अरे। मुखले त होइन होला सायद, अप्सन पनि हुन्छ भनेको थियो चारवटा। अनि त्यो मध्येमा तैँले छान्न पर्छ। अनि चारवटामा तैँले 20वटा क्वेसनमा 12वटा एटलिस्ट मिलाउनै पर्छ कि, फेरि नभए फेल हो, नो रिफन्डवाला फेरि मेल पढ्नुपर्छ। त्यो साइनको चाहिँ एकदम नलेज हुनुपर्छ, नभए चाहिँ रोडमा हामी चलाउनलाई चाहिँ योग्य छैनौँ भन्ने गरिँदो रहेछ। त्यही भएर साइन चाहिँ मैले अब पढाएको छु, 2 दिन लाएँ फेरि पढेँ, अलिकति सिरियस भएरै पढेँ अस्तिको पालि भन्दा पनि। त्यो भयो भनेपछि अब 12 त ल्याइहाल्ला, 12 आयो भने अनि बल्ल तिनीहरूले हामीलाई इन्स्ट्रक्ट गर्न सुरु गर्ने हो क्या। सो विस मी लक, तपाईँहरू आउँदा तपाईँले हेर्दासम्ममा रिजल्ट आइसक्छ होला, त्यही पनि विस मी लक। अब के भनौँ अरू, यो कसरी कटाउने अरे, अझै 15-20 मिनट छ नि त। अनि बोल्या बोलै छु यहाँ जङ्गलको बाटोमा, त्यही अस्तिको बाटो हो। मान्छे यस्तो बिहान बिहान यति धेरै मान्छे उठ्दो रहेछन् है विदेशमा। पुरै गाडीमा त्यो म आएको बसमा पनि सिटै थिएन क्या, त्यो पुरै प्याक थियो, कतिजना उभिएर गइरहेको थिए। त्यो बिहान निस्किने टन्नै हुँदो रहेछन्। तिमी पो भाइ कुम्भकर्ण जस्तो सुत्छौ त भन्नुहुन्छ कि कसरी थाहा पाउनु? पास हुनुपर्छ यार आज जसरी पनि। आज पनि फेल भएर फेरि 200 पाउन्ड तिर्नु पऱ्यो भने त किडनी बेच्छु, अनि त्यसपछि बल्ल सोध्छु यस्तो कुराहरू। ल साथीहरू आइयो सेम ठाउँ, त्यहाँ बसबाट झरेँ। अब यहाँबाट हिँड्दै हिँड्दै जाने हो, मनमा ती अस्तिका पलहरू उ गरेर लिएर। अनि ठिक छ, अब यहाँबाट गएर त्यो ट्रक साइडबाट त नहिँड्नु पर्ने है, म एकछिन सुई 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 हिँडेर। अब ठिक छ, आज गेट खोलेर हिजो दुईजना चाहिँ भित्रै बसिरहेको थिएँ, त्यो पाउने हो कि के हो? अहिले अलि यसो एक दुईजना बाहिर भेट्या भए अलि भाषा मिल्ने मजाले होइन, अनि के हो कस्तो हो, पहिला गरेको मान्छे फेरि भेटे त झन् यस्तो छ उस्तो छ यस्तो यस्तो क्वेसन आउँछ भन्दा भए ढुक्क हुन्थ्यो नि त। थाहै छैन, जिन्सको त थाहा थिएन, तिनीहरू सब जिन्स र बुट लाएर आएको थियो अस्ति। उनीहरू त धेरै जस्तो चाहिँ फेरि फेरि कसैको थर्डचोटि कसैको सेकेन्डचोटि रहेछ। अब मेरो पनि यसलाई सेकेन्डचोटि त भन्ने होला नि। उनीहरूको आफ्नै कुरा भइरहेको थियो केमा फालिस् भनेर, कसैको लाइट साइट भन्दै थियो, मेरो जिन्स प्यान्ट पीडा छ दिलमा। अब ठिक छ, म यो बाटो सिधा अनि हल्का अगाडिबाट नन जाने हो। पुरा बस पार्क जस्तो छ भने बसै बसहरू लाइन लगाएर राखेको छ होइन, अनि फिल त्यस्तै आउँछ कि त्यो बसहरू गएर पछाडि सामान खोज्नु जान्थेँ कहिलेकाहीँ त्यो ट्याङ्कीतिर, त्यस्तै फिल आउँछ। तर अलि धेरै राम्रो छ बाटोघाटो, नभए त सेमै छ भनौँ नै। यहाँ हेर नै, यहाँ मजाले के बसको लाइन छ, यो लाइनमा पनि छ कि। अनि यो बसै राख्ने यस्तोहरू पार्किङ गर्ने, अनि तिनीहरूकै केही होला सायद, सामान लोड गर्ने अनलोड गर्ने, धेरै जस्तो ट्रान्सपोर्ट रिलेटेडै कुराहरू छ यहाँ। यो पुरै यो के भन्छ बस पार्क। ल साथीहरू आएँ, 1 घन्टा आसपासको क्लास भयो होइन मेरो चाहिँ। अनि यो बाइक देखाउनलाई हो खासमा, यो BMW पुरा गोप्रो सोप्रो हालेको छ, यिनीहरूको होला सायद, यो 1800 सिसीको। अनि अब यहाँ अब हाम्रो आँखा चेक गर्ने अरे, ऊ त्यहाँ नम्बर प्लेट छ त्यहाँ उ गरेर होइन। अनि क्लासहरू लियो, स्कुटर यहाँ छ अनि त्यहाँ छ। अब let's see के के हुन्छ। अहिले म बाहिर गएर भन्छु, यहाँभित्र 2 मिनट ब्रेक छ, फेरि अब आई साइडहरू यताउता चेक गरेर अनि त्यसपछि अब के के गराउँछ। ल राउन्ड 2 सक्यो। यहाँ आफ्नो बाइकको प्रचार हान्दैछ सोल्टीले। बाइक पनि यस्तो दामी दामी छ होइन। यो 1200 सिसीको अरे, यो 1800 सिसीको अरे। अनि भर्खर ऊ भुटुर भुटुर गर्दै थियो अन गरेर, के के फिचर हो यो फिचर हो। अनि हामीलाई यसको बारेमा स्ट्यान्ड लाउन फिचर्सहरू सबै कुराहरू सिकायो, यो मिटरदेखि लिएर सब कुराहरू के, यो यस्तो यस्तो मेन्टेन कसरी गर्ने। अनि म चाहिँ बोल्दैछु यहाँ, मेरो पुरै सेटअप छ, म क्यामेरा उल्टा गर्छु अब। यहाँ अगाडि छन्, अहिले ब्रेक छ 2-3 मिनटको। ल साथीहरू, यसले दिएको हेलमेट, यो सब सेट, यहाँ मेरो जिन्स, ए आमा जुत्ता, ओहो कहाँ जाँदैछु यति त म मुस्ताङ जाँदा रारा जाँदा पनि उ भएको थिएन कि, पुरै प्रिपेयर। कस्तो गर्मी गर्मी भए भित्र होइन, यहाँ यिनीहरूले दिएको ज्याकेट, ग्लोभ्स, हेलमेटहरू सबै। अब एकछिन ब्रेक, त्यसपछि हामी चाहिँ स्कुटी लिएर अर्को ठाउँ जान्छौँ नि, के के गर्ने, अनि त्यसपछि त्यहाँ सिकाएर अनि त्यसपछि बल्ल हामी रोडमा निस्किने कुरो छ। अब let's see, pass हुनुपर्ने हो।
अब ऊ त्यो भिजनवाला स्कुटर रहेछ सबै। यो लिन्छ, यो पुरानो पुरानो छ, यता नयाँ नयाँ छ, यो लिन्छ कि जस्तो लागिरह। बाइक चाहिँ बवाल राखेको छ यार, तर यो हेर न, आम्मामा। ल पैसा बढी तिरे, दुईचोटि तिरे पनि चिया चाहिँ खान पाइयो, दुई आयो होइन। एकचोटि खसिसकेपछि युज गर्नु हुँदैनदेखि लिएर धेरै कुराहरू, रुल्सहरू, साइनहरू चाहिँ अहिलेसम्म सोधेको छैन। अब let's see. साथीहरू, राउन्ड वान सकियो। अब चाहिँ रोडमा जान मात्रै बाँकी हो। लट्स अफ स्कुटरहरू छन् पुरै। अब बसिरह, आधी घन्टाको ब्रेक दिएको छ। अगाडि के के छ किनेर भन्नाले बेकरीहरू छ, त्यहाँ गएर खानु भन्थ्यो। कहाँ खानु, पैसा भए पो खानु, बचाम भनेर मैले झोलामा बिस्कुट चाउचाउ ल्याएको नि त, त्यही भएर। अनि त्यही अब पानी पनि छ, सबै छ। म एकछिन बसेर खान्छु, आधी घन्टा भनेको थियो, मजाले मोबाइल चलाउँदै उ गर्दै। क्लास पनि छ मेरो, क्लास जोइन गरेँ आज, आजै पऱ्यो। अनि त्यही भएर मैले आजै उ गरिदिएको कि। अब आजलाई चाहिँ माफ, एक दिन नै छुटाउँदिनँ यसपछि। गफ दियो भाइले भन्ने होला। अब यो अर्को नयाँ बाइक आयो होन्डाको। आम्मामा। यसको, यो बाइकको 24,000 पाउन्ड रे के, 24,000 पाउन्ड। त्यति त म दुईजना मास्टर्स स्टुडेन्ट नेपालबाट यहाँ प्रोसेस गऱ्यो भने नि अझ पैसा बच्छ हौ। यो बाइक किन्नलाई चाहिँ त्यति महँगो रहेछ। के के हो के के हो। यो फेरि हेर, 1800 सिसीको। आमामामामा। ठिक छ। ल साथीहरू, टाइम टु गो भन्दा नि दुईजना मात्र एकचोटि जान मिल्दो रहेछ। हामी तिनजना थियो, अनि म एक्लै, दुईजनालाई चाहिँ लाइक रोडमा उ गर्न गयो। अब त्यहाँ रोडमा सबै चेक गर्छ होला, राउन्ड एबाउटहरूमा लिन्छ, turn left, turn right, stop, यताउता होइन। अनि उसले त्यो माइक साइक सबै सेटअप गरेर गयो। अब म पनि जान्छु, आधी घन्टा आसपासमा आउँछु भने। अनि म यहीँ बसिरहेको छु। अनि त्यो सबभन्दा ढुकढुकी कहाँ भएको थियो भन्दाखेरि यो क्विज गराउँदो रहेछ। त्यो म त अब आज गराउँदो रहेछ जस्तो फिल भएको थियो। सब भ्याइयो। सेकेन्ड लास्टमा चाहिँ तपाईँको 20वटा क्वेसन, त्यो मध्येमा एटलिस्ट 12वटा मिलेन भने फेल के। मलाई त बिग्रियो कि जस्तो कता कता फिल भइरहेको थियो। फेरि सिबिटी भएन भनेर भिडियो बनाएर फर्किन पर्नेवाला त्यो लाइनहरू याद आइसकेको थियो। हुन त अझै पनि फिक्स भएको छैन, तैपनि एउटा स्टेप त पार गऱ्यो नि त। अनि मेरो 15 आएछ, पाँचवटा खै के बिगाऱ्यो मलाई थाहा छैन, के करेक्ट चाहिँ के के भयो त्यो पनि थाहा छैन। हेरेर त आएको थिएँ, यहाँ अलि अर्कै अर्कै सोधेको थियो, अनि गेस पनि गरेँ कतिवटा त। अनि उसको एउटाको 19 आएछ, त्यो चाहिँ गाडी चलाउनु रहेछ आफ्नो कार। अनि अर्कोको चाहिँ 18 आएछ, मेरो 15 आएछ। अनि मलाई राखेको छ। अब अलिकति ममा त्यसलाई डाउट लाला जस्तो मलाई फिल भइरह। अब त्यही हो, रोडमा चाहिँ मैले कसरी उ गर्छु त्यही कुरिरह जस्तो लाग्छ। अब let's see. उता चलाउँदा त राम्रै चलाएको थियो त्यो चलाउने ठाउँमा ट्रेनिङ दिँदाखेरि। अब रोडमा चाहिँ let's see कस्तो हुन्छ। अब कुरिरहेको छु, ऊ आउँछ अनि ऊ र म जाने एकलट। अनि उसलाई चित्त बुझ्यो भने, अनि उसलाई चित्त बुझ्यो भने छिटै जाऊँ पनि भन्छ अरे। उसलाई त्यो कन्फिडेन्ट नआउँदासम्म चाहिँ उसले गराउँछ अरे, कहिले आधी घन्टै बढी गराउँछ अरे। अब त्यो हेरौँ, let's see. रोडमा त चलायो, मेन भनेको साइनले हो कि ल्याङ हान्ने, कुन साइन कहाँ, अब कहाँनिर स्कुटी रोक्ने हो, त्यो भुइँमा यस्तो जिगज्याग लाइन हुन्छ, कहिले के हो पहेँलोलाई काटेको हुन्छ कि के हो, के हो। ल आज त्यो सर्टिफिकेट लिएर जान पाऊँ भन्ने कुरो छ। ठिक छ। आज यो बुट, प्यान्ट, यो प्यान्ट त 200 पाउन्डको हो नि, त्यही पनि साथीको हो, आजको लागि मागेको यार। ल साथीहरू, भर्खर आएको रोडबाट चलाएर होइन। अब let's see कस्तो भन्छ, ठिकै चला जस्तो लाग्छ। अब कुनै कुनै ठाउँमा राइट हेड भन्दाखेरि सोल्डर युज गर, सोल्डर यसरी पनि टाउको पनि उ गर भन्दै थियो, मैले मिररमा हेर्दै थिएँ। अब let's see, दिन्छ होला, वेल डन त भने। जुत्ता सुत्ता खोलिसक्यो। अब कफी सफी खानु पऱ्यो, कफीको व्यवस्था छ। अनि अहिले पाइयो भनेपछि भन्छु म।
A few moments later.
र साथीहरू, फाइनली फाइनली आयो यार। तैट सल्लाह दिन त दियो। ल 400 पाउन्ड खायो तर आयो नि त सिबिटी। चित्त बुझ्यो, वेल डन भन्यो। अनि कतै कतै यताउता त्यो साइनहरू चाहिँ राम्ररी पढ्न धेरै झुकिरहेको थिइस्, मिले पनि त्यो त झुकिरहेको थिइस् धेरै, त डाउटमा थिइस्, सोचिरहेको थिइस् भन्दै थियो कि त्यो मेरै साइडमा थियो कि त्यो मैले एमसिक्यूहरू त्यो मैले आफ्नो उसमा लेख्दाखेरि अनि मेरै अगाडि थियो, उसले हेरिरहेको थियो। अनि मेरो सोचेको त्यो मैले धेरै डाउट गरेको हेर्दाखेरि चाहिँ त साइनमा एकदम कन्फ्युजन छस्, मिलाए पनि भन्दै थियो। अनि त्यस्तो देखाए भए अरूले उ गरिदिन्थ्यो। अब त्यही पनि सेफली राइड गर भन्यो।
सो फाइनल्ली टाढैबाट देखाऊँ हुन त केही त्यस्तो देखा लुकाउन मिल्ने त केही हुन्न क्या अरे, लाइसेन्स नम्बर हो। अब आयो सिबिटी, अब चाहिँ गर्नुपर्छ केही न केही। ल साथीहरू, खुसीका साथ अस्तिको खुसी दुखी र आजको ढुकढुकीबाट अलिकति अब तर्स्या थिएँ। फाइनली अब खुसी हुँदै घर जान्छु। कलेज छोड्यो भने खुसी लागिरह, अब जानु पऱ्यो। ल साथीहरू, यस्तै रहेछ जिन्दगी, घर जाउँ अनि कुरा गरौँ के छ र। सिबिटीको प्रोसेसहरू पनि मैले भनिहालेँ, आजको दिनभरिमा के भयो प्रोसेस त्यो पनि म एकचोटि डिटेलीमा भनिदिन्छु, अनि त्यसपछि बल्ल भिडियो सकाउँछु होइन। आफ्नै टोलतिर आइसकेँ, म हिँड्दैछु अब पार्कको बाटो, अलि ब्लर आयो क्या हो। अनि यस सिबिटी आयो, अब गोजीमा लाइसेन्स आयो भने जस्तो अब चाहिँ मजाले 2 वर्ष सिबिटीले काम गर्छ, त्यसपछि फेरि रिन्यू सिबिटी नै मात्रै रिन्यू गर्न पनि मिल्छ कि फुल लाइसेन्स नलिएर। यस्तो स्कुटी 125 सिसीभन्दा मुनि चलाउनलाई चाहिँ। अनि फुल प्रोसेस भनिदिउँ यसको होइन, यो स्टुडेन्टहरूलाई अब चाहिरहेको छ, कसैलाई कोही डेलिभरीतिर लाग्छन्, कोही कहाँतिर कोही कहाँतिर होइन, कसैलाई साधन किन्न मन होला, बाइक स्कुटी चलाउन पाइन्छ कि नै, अब नेपालमा चलाइराख्नेलाई त चलाउन मन लाग्छ नि त यहाँ। सो प्रोसेस के भन्दा चाहिँ प्रोभिजनलको लागि एप्लाई गर्नुपर्छ तपाईँको यहाँको सबै अब बिआरपी यताउता हालेर प्रोभिजनल आउँछ। प्रोभिजनलको लागि 34 पाउन्ड तिर्नुपर्छ। त्यसपछि प्रोभिजनल बन्यो होइन, त्यसपछि प्रोभिजनल ड्राइभिङ लाइसेन्स भनेर त्यहाँ सबै आउँछ। अब चाहिँ तपाईँले साधन किन्न पाउनुभयो तर रोडमा चलाउन पाउनु भएन, त्यसको लागि रोडमा चलाउन सक्नुहुन्छ भनेर चाहिँ आजको टेस्ट हो क्या खासमा। त्यसको लागि सुरुमा बुक गर्नुपर्छ, आफ्नो नजिकको कुनै मोटरसाइकल ट्रेनिङ सेन्टर हुन्छ गुगलहरूमा यताउता होइन, टन्नै छ, जाने अनलाइनमा अनि बुक गर्ने डेट हुन्छ त्यहाँ, रेट 195, 90, 185 हेरी हेरी हुन्छ। त्यो अलि यो हाउन्सलो यताउतातिर 170सम्म पनि देखिरहेको थिएँ मैले, त्यहाँ चाहिँ हेलमेट सेलमेट सब आफै लिएर जानुपर्छ, त्यो हेरेर हुन्छ। जस 180देखि 200को बिचमा रेट हुन्छ, तिर्ने डेट लिने, डेटमा अब ठ्याक्कै एकदम मैले भनिहालेँ यति यो कुरामा चाहिँ एकदम स्ट्रिक्ट हुँदो रहेछ। अब अरू ठाउँमा मलाई थाहा भएन, मैले गरेको ठाउँमा चाहिँ एकदम स्ट्रिक्ट। लुगामा रिटर्न गरिदियो मेरो पैसा भन्नाले मलाई रिटर्न गरिदियो, पैसा रिटर्न गरेन भन्नुको मतलब लास्टै स्ट्रिक्ट हुँदो रहेछ। जिन्स जुत्ता त्यहाँ राम्ररी पढ्ने, जिमेलमा के आएको छ टर्म्सहरू होइन, तँलाई के के ल्याएर आउने, के के सिकेर आउने सबै यति। जस्तै मलाई नि त अब साइन मेरो 12 मार्क्सभन्दा कम आएको भए चाहिँ म आजलाई नै फेल हुन्थेँ, फेरि मैले 195 तिरेर बुक गर्नु पर्थ्यो कि अर्को डेट। सो यस्तो कुराहरू चाहिँ एकदम जिमेलमा हेर्नु होला। अनि त्यसपछि जाने, अनि सुरुमा गरायो क्लास बसायो, क्लास बसाएर बाइकहरूको कुराहरू सुनायो भन्नाले एक्सप्लेन गर्यो यस्तो उस्तो हेलमेटहरूको कुराहरू होइन, त्यो एउटा क्लास लियो नर्मल मान्छेहरूलाई साधनको रिलेटेडहरू सेफ्टीको कुराहरू यताउता होइन, यो जिन्स प्यान्ट किन, जुत्ता किन, सेफ्टी ज्याकेट अनि यो राइडरहरूको ज्याकेटदेखि लिएर होइन, हेलमेट कुन कम्पनीको अथोराइज हेलमेट हो कि नै, त्यो त्यस्तो कुराहरू सेफ्टीको कुराहरूदेखि साधनको कुरा सिकायो। त्यसपछि साधन बाहिर लगेर साधनको बारेमा यताउता भनायो, त्यसको कसरी डबल स्ट्यान्डमा लाउने, साधनमा के के हुन्छ, पेट्रोल कहाँबाट हाल्ने, इन्डिकेटरहरू, हेडलाइट कसरी बाल्ने, कुन हेडलाइट कहाँ बाल्ने, त्यस्तो त्यस्तो। अनि त्यसपछि के भयो, त्यो हेडलाइटहरू त्यो साधनहरू नर्मल त्यो भइहाल्यो, त्यो त अब चलाइरहेलाई त सबै थाहा हुन्छ होइन। टायर कति मिलिमिटर के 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 त्यो हुनुपर्छ अरे नि त, एकदम फ्ल्याट टायर भयो भनेपछि त्यो नेपालमा त घोटिएर टायर फुट्दासम्म चलाउनु पाइयो नि त, यहाँ त टायर यति त्यसको ग्रिप यति गयो 1.6 भनेको अरे, 1.6 एमएमभन्दा धेरै ग्रिप गइसक्यो, चिप्लो भइसक्यो भनेपछि चाहिँ फाइन लाग्छ अरे, पोइन्ट आउँछ अरे होइन। सो त्यस्तो कुराहरू भने। अनि त्यसपछि चाहिँ भित्र लग्यो, फेरि चिया सिया खान लगायो, अनि त्यसपछि साधनसँग लिएर अर्को ठाउँमा लग्यो, त्यहाँ चाहिँ चलाउन सलाउन सिकायो, झ्याप्प उ गर्न, घुम्न, एड जस्तो गराउन, त्यो भित्र जे होस् हामीलाई कसरी आउँछ भनेर, अब आउँदै नआउनेलाई पुरै सिकाउँथ्यो होला यस्तो उस्तो भनेर, हामीलाई अब सबै तिनैजनालाई आउँदो रहेछ। अनि सिकायो, हेऱ्यो, अनि ल जाऊँ भन्यो, फेरि ब्रेक गरायो। अनि त्यसपछि चाहिँ म त यार यत्रो गराइसक्यो, अब सिधै रोडमा त होला नि भनेको, सोल्टीले त अनि एमसिक्यूवाला गरायो, स्क्रिनमा क्वेसन, हामीलाई एक एकवटा ऊ दियो, एबिसिडीवाला पेपर, एबिसिडी सबैमा 20वटामा छान्ने गरायो। अनि उसले लगेर गयो, यसो चेक गर्यो। चेक गरेपछि चाहिँ तिनजनाकै मार्क्स निकाल्यो होइन। त्यसपछि अब जो जो पास भएको छ, अब तिनैजना पास भयौँ, नर्मल्ली फेल हुने पनि हुन्छन् रे कि। साइनहरू राम्ररी हेर्दैन, हेर्दै नहेरेको लागि त 100% फेल हो क्या यहाँको साइन। कसैको बानी हुन्न त्यो स्टप गो त्यस्तो बाहेक हामीलाई रेड ग्रिनमा यस्तो हुन्छ बाहेक केही थाहा हुँदैन क्या, त्यस्तो साइनहरू हुन्छ यहाँ। अनि मैले त अब 2-3 दिन हेरेको थिएँ अस्ति झन् त्यो फाइन लागेपछि भन्नाले पैसा फिर्ता नआएपछि त एकदम सिरियस भएर हेरेको थिएँ कि मैले साइनहरू, योमा चाहिँ नफालिने भनेर। अनि ठिकै छ, 15 आयो, 5 त अझै नि मिलेन। सो त्यसपछि बल्ल अनि रोडमा लिने भने एकचोटिमा दुईजनालाई मात्रै उसलाई रोडमा निकाल्न मिल्दो रहेछ। पहिला त्यो दुईजना गए, अनि तिनीहरू मक्खै भएर आए। एउटाले कता लेफ्ट टर्न गर्दा राइट भन्दाखेरि लेफ्ट टर्न गरिदियो भन्दै थियो, त्यो चाहिँ सुन्ने मिस्टेक भएर यताउता भन्दै थियो। अनि मेरोमा त्यसपछि मेरो पाला आयो, गएँ। अनि सिधा हिँड, यस्तो गर, लेफ्ट जा, राइट जा, राउन्ड अबाउटमा सिधा जा, कहिले फर्स्ट एक्जिट, अनि राइट हेर्दाखेरि सोल्डर हेर, अनि यताको लेनबाट राइटमा काट्नुपर्छ, गाडी आइरहेछ भने कुर्नुपर्छ, सबै कुराहरू सिकायो होइन। रोड यहाँको युकेको रोडमा हिँड्नलाई काहीँ मिस्टेक भएको छ भने भन्यो, हाइवेमा नि कुदाउन सिकायो, 30मा राख, 35मा राख होइन, स्लो गर, रेड लाइट बल्न लागेको छ भने स्लो गर, त्यस्तो सबै भन्यो होइन। अनि त्यसपछि अनि घुमेर आधी घन्टा आसपासको राइडपछि फर्कायो, अनि वेल डन भन्यो, त्यसपछि सर्टिफिकेट दियो। र क्लियरली मैले प्रोसेस भनिदिएँ, गर्न मन लाग्छ भने गर्नुहोस्, पहिला त भिजा लाग्नु पऱ्यो नि दाइ भन्ने होला नेपालबाट हेर्नेले। ठिक छ, आउन मन छ भने आउनुहोस्, गर्नुहोस् दुःख, आफ्नो आफ्नो लाइफ हो। अब यो गल्ली फलफुल त गइहाल्यो, लास्टै धेरै बोले जस्तो लाग्यो मैले डिटेलमा भन्दाखेरि। सो आजलाई भिडियो यहीँ सकाइदिउँ, मलाई थाहा पाइसक्यो भिडियो लामो भइसक्यो भनेर। सो अर्को भिडियोमा हेरौँ, केही न केही त अभियसली सरप्राइज आउँदैछ। यति दुःख किन गर्नु नभए 200-200 पाउन्ड, 400-400 पाउन्ड हालेर। So take care, bye bye.